बिचरी भुन्टीलाई मानसिक तनाव पनि यति दिए कि बिचरा भुन्टीले सहन नसकेर बेहोसै भएर ढलिरहेकी छिन्। भित्रबाट चुक्कु लगाएर कोठाभित्र बसेकी भुन्टी अहिले बेहोस भएर लमतन्न बेभारिसे अवस्थामा ढलिरहेकी छिन्। भूपेन्द्रले किन ढोका खोलिनन् भुन्टीले भनेर ढोकाबाट धेरैचोटि ढोका खोल्ने प्रयास गरे तर सकेनन्। त्यस पछाडि झ्यालबाट हेर्दा बिचरा भुन्टी भने भुइँमा लमतन्न ढलिरहेकी रहेछिन् बेहोसीको अवस्थामा। तर उसलाई देखेपछि भूपेन्द्रको पनि मनमा माया पलाए झैँ भएको चाहिँ पक्कै पनि छ, किनकि भुन्टीलाई मायाले बोलाउँदै थिए तर भुन्टीको होस भने खुलेको थिएन। बिचरा भुन्टीलाई लाउनु नलाउनु दोष र आरोप लगाउन सम्म लगाए र मानसिक तनाव दिए। उल्टै भूपेन्द्रले त अझ मेरो कुरा सुनिन भन्दै भुन्टीमाथि झापटै लगाए। भूपेन्द्र कतिसम्म स्वार्थी रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। अरूले त हेपे हेपे तपाईँले सम्म पनि हेप्नुभयो र तपाईँबाट त केही आश थियो, त्यो पनि अब मरिसक्यो र म जेल जानु नै छ भने पनि मेरी आमा जबसम्म यहाँ आएर ठिक भएर घर जानुहुन्न तबसम्म जाँदिनँ। यदि मैले गल्ती गरेको नै रहेछु भने पनि त्यतिखेर मात्रै जान्छु भन्दै भुन्टीले भनिरहेकी हुन्छिन्। त्यो सारा कुरा सुनेपछि भूपेन्द्रको पनि बोली बन्द हुन्छ। तर भूपेन्द्रका भाइ र बहिनी भने यति तातिरहेका हुन्छन् कि जो चोर उसकै ठुलो सोर भने झैँ उनीहरूकै ठुलो सोर हुन्छ। अझ भूपेन्द्रलाई फोर्स गर्दै जसरी हुन्छ च्याप समाएर जेलमा लगेर झ्याप हाल्नुपर्छ सम्म भन्न भ्याइसकेका हुन्छन्। तर के गर्नु, गल्ती भने भूमिकाको र भीमको नै छ र उता गाउँमा भएकी सासूको त झन् के कुरा गर्ने। अझ पनि भुन्टीले नै हो भन्ने कुरा, भुन्टीले नै बलात्कार गर्न लगाएको हो भन्ने कुरा सुनि ती पापीले पनि अब झन् कति भाँड भैलो गर्ने हो थाहा छैन। भूपेन्द्रका दाइले पनि भुन्टीलाई धेरै माया गर्थे, तर अहिले सारा कुरा भीमले गलत सुनाएपछि भूपेन्द्रका दाई पनि अब सहर आउने र उनीहरूसँगको अंशबन्डा अर्थात् भूपेन्द्रलाई सहयोग गर्दाखेरिको सारा पैसाको हिसाब किताब गर्ने खालको कुरा गर्दैछन्। तर अब त्यो घरमा के के हुने हो टुङ्गो छैन। बिचरा भुन्टीलाई कहिलेसम्म यसरी तनाव र दुःख दिने हुन् त्यो पनि थाहा छैन।